गोदावरी, हुँदैको खोला, हनुमन्ते, मनहरा अनि विष्णुमती अनि अन्तत आहा पवित्र बागमती।
नदीलाई प्रेम गरौँ, फोहोर होइन फुल चढाउँ। अहिले हामी
यी हरेक खोला हाम्रो जीवनधारा हुन्।
शान्त नदीहरू किन अशान्त छन् त?
यी सफा छन् भने बागमती पवित्र रहन्छ।
बागमती हाम्रो सभ्यता हो। बागमतीमा मिसिने हरेक खोलालाई सफा राख्नु हाम्रो साझा जिम्मेवारी हो।
नेपाल सरकार, सहरी विकास मन्त्रालय।
नागार्जुन जङ्गलको काखमा अवस्थित पुरानो गुजेश्वरी मन्दिर लखपाटा ढुङ्ग्रेपानी। तारकेश्वर नगरपालिका 11 को वडा कार्यालय। यसरी जब खोला मिचेर जग्गा निस्किन्छ, सार्वजनिक पार्कहरू बन्दछ। नेपालधार पुल। नदीको बिचमा पर्खा लगाउन खोजिएको विवादित क्षेत्र। शेषमती नेपालधार महादेव खोला हुँदै यो विष्णुमतीमा। तारकेश्वर धाम, तारकेश्वर नगरपालिका र गोर्खाको दोभान, विष्णुमतीको दोभान।
आनन्द टोल, केही दिन अघि ठुलो बाढी आएको स्थान। हाम्रा यसरी शान्त नदीहरू किन बेला बेलामा अशान्त हुन्छ त? केही दिन अगाडि हामीले यहाँ एउटा ठुलो खण्डन, ठुलो बाढी आएको, अहिले शान्त छ, आनन्द। नमुना नगर टोल, तारकेश्वर 10-11। सिद्धेश्वर महादेव मन्दिर, नमुना नगर टोल, तारकेश्वर 10 र 11। सिद्धेश्वर महादेव मन्दिर, टोखा नगरपालिका 9। शान्त हाम्रा नदीहरू अशान्त किन छन् त? हामी दृश्यमा देखाउन खोजिरहेका छौँ। हामीले खोला नालालाई कति मिचेर आधुनिक संरचना बनायौँ। मन्दिरको नाममा, धर्मको नाममा, क्लबको नाममा, शान्ति सुरक्षाको नाममा पुलिस बिटहरू समेत खोला छेउछाउ बनाउन थालेका छौँ र त शान्त खोला नदीनाला अशान्त। यसरी खोला नालामा पर्खाल, ढलान, पुल, पुलेसा निर्माण गरेको कारण त खोला नाला अशान्त भएका हुन्। शिवनगर तारकेश्वर नगरपालिका। मनोमैदुको नयाँ पुल, तारकेश्वर नगरपालिका। यहाँलाई हार्दिक स्वागत छ।